त्यो डरै हो ओली र बालेनको अहिलेको झगडा पनि।
होइन, अरू सबै पुराहरू सबै नेता कोही बोल्छन् कोही बोल्दैनन्, सब थुरिरी छन्। अहिलेको युगमा हाम्रो युवा चाहिँ कसरी कच्चा कच्चा हुन्छ, जबकि हिजो पनि त यिनीहरू त कच्चा हुँदाखेरि देश चलाएको हो नि त। ओलीजीहरू, माधव नेपालहरू, यी सबैहरू त नि अलि युवाकालमा, प्रचण्ड पनि युवाकालमा जनयुद्ध गरे हो। यीलाई तपाईँले चिनेको आज भने हो, आज त मजाले गजमज गरेर खाइरहेका छन्। त्यही भएर तपाईँले मिडियामा आएर चिने, यिनीहरूको चिनारी यिनीहरूको हिजोको विगत हो। आटुट पारेर केही परिवर्तन गरेर पनि धेरै दिन टिक्नेवाला छैन।
नयाँ पात्र जोसुकै आउन्, आयो आयो यसलाई रोक्न सकिँदैन भन्ने हाम्रो
पुरानो चाहिँ नि त्यो अनुसारको तिमी एडजस्ट हौ।
पुरानाहरूले सोच्न पर्छ। अब नयाँको उदय भयो भयो भन्ने निष्कर्ष रह्यो।
भयो, दलको हिसाब मतलब छैन, भएन दल मतलब
दल मतलब भएन, तर नयाँ पन अब आयो आयो भन्ने तपाईँको।
नआइकन यसको इतिहास अगाडि के अरे हाम्रो विषय अगाडि बढ्दै बढ्दैन। आवाज उठाउनुहोस्, बोल्न छोड्नुहोस्। हिजो तपाईँले बोल्ने माध्यम पाउनु भएको थिएन, आज तपाईँले सोसियल मिडिया पाउनु भएको छ। अब कोही हो भन्नेसित पनि थर्काएर सादो खान सक्नुहुन्छ। सोसियल मिडियाको म्याक्सिमम् युज गर्नुहोस्। बोल्यो भने राजनीति भनेको बोल्छ के, कहाँ के गर्छ, त्यसैले ड्राइभ हुन्छ।
हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्ते।
धेरै राजनीतिक विषयहरू छन् बजारमा, तर मुख्य गरी अहिले चर्चा चाहिँ पुरानाले नयाँलाई सिद्ध्याउने भन्ने कुरा नै बढी चर्चा छ। कसैलाई बोकेर कसैलाई ठोकेर भए पनि नयाँ चाहिँ सक्नुपर्छ भन्ने ठाउँमा पुराना दलहरू लागे भन्ने अहिले बढी चर्चा छ। पुराना दलहरू त्यसरी लागेका हुन् कि नयाँहरू नै सिद्धिन रहर गरिराखेका छन्, के हो विषय बताइदिनुहोस् न।
पुरानोहरूले डिफेन्स गर्नु पर्यो, खतरा पुरानालाई छ, नयाँको कुनै खतरा छ, इतिहास छैन, केही गुमाउनु छैन। त्यस कारण पुरानोहरूलाई डराए ठोक्ने बोक्ने विभिन्न किसिमका जुन बाहिर छ त्यो त होइन। तर एउटा कुरा के बुझ्यो, हामी अब ढिला चाँडो विस्थापित हुन्छौँ र यसको विकल्प छैन, नयाँको विकल्प छैन। तर नयाँले राम्ररी ड्राइभ गरेर लान्छ भन्ने आत्मविश्वास अरूलाई पनि छैन, इभन नयाँलाई पनि छैन। जोस छ, उमङ्ग छ, तर पुरानोले त अब डेट एक्सपायर भइसक्यो भन्ने मात्र नि फेरि यसमा कुनै फेरि संशय छैन।
त्यो डरै हो ओली र बालेनको अहिलेको झगडा पनि।
होइन, अरू सबै पुराहरू सबै नेता कोही बोल्छन् कोही बोल्दैनन्, सब थुरिरी छन्,
अहिलेको त्रास नै ठुला दलहरूको समस्या हो।
सबै सबै लहरै त्यस्तै छ, विश्वभरि त्यस्तै छ।
नेपालमा नयाँहरूको उदय चाहिँ अब भएकै होस्,
नयाँहरूको उदय हुन्छ, व्यक्ति फेरिन सक्छ,
पात्र जोसुकै भए पनि नयाँ अघि बढे, पुरानाको स्थिति के हुन्छ तपाईँको विचारमा?
जसै नयाँ नै हो होइन। पुरानोको पुरानो सच्चिनुपर्छ, सुध्रिनुपर्छ, किनभने पुरानोको पनि त एउटा सकारात्मक पक्ष थुप्रै छन् नि, त्यहाँ नसचिएको कारणले नयाँ आएको। सचिन्छ कसरी भने सचिन्छ, बुढा पुरानालाई विस्थापित गरेपछि अटोमेटिक सचिन्छ।
जस्तासुकै आरोप अवरोध खडा गरे पनि यो चिज अगाडि जान्छ भन्ने
पात्र को आउँछ थाहा छैन, अदृश्य पात्र अल अफ सडन रातारात एउटा पात्र उभार आउन सक्छ, त पुरानोको उभार आउँदैन। त्यही पार्टीको पुरानाको भित्रको युवाको पनि उभार आउँदैन, किनभने यहाँ जसले हेर्ने छ नि, एउटा पहिला ट्याग लगाएपछि बडो मुस्किल छ, अनट्याग्ड हुनु पऱ्यो कि। पहिला बेलामा नेपाली काङ्ग्रेस भएपछि कस्तो हुन्थ्यो होइन, अहिले त्यो छैन। पहिला चाहिँ एमाले भनेपछि एकदमै मान्छे त्यो अहिले छैन त्यो गर्व। पहिला चाहिँ नि ओहो माओवादी यत्रो 10 वर्ष जनयुद्ध गरेर ज्यान कफनमा हालेर 17,000 वार दुवै पक्ष गरेर बलिदान गरेर त्यत्रो हजारौँ दसौँ हजार घाइतेबाट आज अहिले त त्यो छैन। तपाईँले हिजोको भजाएर, हिजोको कथा सुनाएर, हिजोको उदासमा कोही उत्साहितै छैन। अब गर्ने के, अब
मान्छेले पत्याउन तयारै छैन।
पत्ताए पनि मतलबै छैन। त्यो डेट एक्सपायर्ड औषधि हुन्छ, औषधि त ब्रान्ड सिल खोलेन भने पनि चिल्लो नयाँ छ भने पनि डेट त्यहाँ लेख्छ नि त, एक्सपायरी डेट गइसक्यो, के गर्नुहुन्छ अब? औषधि नयाँ बनाउनु पऱ्यो नि।
अब यो नयाँको उदय सँगसँगै आउने चुनौती र परिस्थितिलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ? नयाँ त आफैमा कच्चा पनि हुन्छ भनेर पनि त्यसरी आलोचना छ होइन
हो हो। अब तपाईँलाई एउटा इक्जाम्पल दियो, नयाँ कच्चा हुन्छ त के गर्ने? नयाँको भविष्य त नयाँको होला नि, पुरानोको त भविष्य त गयो, पूर्व विगत मात्रै छ आफ्नैलाई होइन। 18 वर्ष पुगेपछि 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ, 20 वर्षपछि बिहा गर्न पाइन्छ, बच्चा बच्ची जन्माउन पाइन्छ भने त्यो कसरी कच्चा भयो त्यो? अब अर्को हेर्नुहोस् न, होइन, राजनीतिमा यी सबै ठुला नेता छन् नि, कच्चाको बेलामा नेता भएका हुन्।
अहिले राजनीतिमा,
यो अहिले त ब्याजको साथ छैन।
र आज पनि परिपक्वता देखिएन।
यी कच्चाको बेलामा तपाईँको बीबी कोइराला 32 वर्षमा गृहमन्त्री, 41-42 वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउवा 41-42 वर्षमा गृहमन्त्री, 52 वर्षमा प्रधानमन्त्री। अब पहिले यही ओलीजीहरू, माधव नेपालहरू, यी सबैहरू त नि अलि युवाकालमा, प्रचण्ड पनि युवाकालमा जनयुद्ध गरे हुन्। यीलाई तपाईँले चिनेको आज भने आज त मजाले गजमज गरेर खाइरहेका छन्, त्यही भएर तपाईँले मिडियामा आएर चिने। यिनीहरूको चिनारी यिनीहरूको हिजोको विगत हो, सङ्घर्ष हो, युवाकालै हो के त्यो। अहिलेको युवाकाल, अहिलेका जेनेरेसनले, अहिलेको युगमा हाम्रो युवा चाहिँ कसरी कच्चा कच्चा हुन्छ, जबकि हिजो पनि त यिनीहरू त कच्चा हुँदाखेरि देश चलाएको हो नि त।
त्यो प्रविधि, चेतना र टेक्नोलोजीका हिसाबले त अझ परिपक्व भए अहिलेका पङ्क्ति।
पृथ्वीनारायण शाहले 20 वर्षमा राजा भयो, अझ परिपक्व छन् कि अहिलेका, किनभने त्यो मेहनत पनि गर्छन्, थाहा पनि छ। पुरानो भन्दा त तपाईँ यतिकै हेरे पनि मोबाइल चलाउने हेर्नुहोस्
अब अन्धधुन्द क्रान्ति हुँदैन, अब सुझबुझ पूर्ण हुन्छ।
हुँदैन। तपाईँ हरेकले बोल्ने भएपछि तपाईँले हाटुट पारेर केही परिवर्तन गऱ्यो भने धेरै दिन टिक्नेवाला छैन।
अब
हाटुट हुनसक्छ है, किनभने त्यो त के हो के हो, यसरी आन्दोलित भयो, विद्रोह नै ढामै ढाममा भइदियो भने के गर्ने? आखिर त्यसले शक्ति त हो त्यो। हावा हुन्डरी आँधी आयो भने त आयो भने के गर्ने? आयो भने त बगाएर लान्छ, त्यसपछि आँधी गइसकेपछि जे मिलाउला हो त्यो हुने सम्भावना छ। त्यसमा आँधीपछि अब आँधीले सधैँ आइरहँदैन नि त, आँधी
आधी अब भूकम्प गयो, पहिरो जान्छ, तीमाथि अर्को घर बनाउनु परिहाल्छ, बारी बगाउँछ, घर बगाउँछ, तर त्यही पहिरो खनेर फेरि मान्छे बस्नु बाध्यता हुन्छ, होइन?
परिहाल्छ, त्यही हो एक्ज्याक्ट। अथवा अलि अर्को ठाउँमा जाने भए जाने, यही हुनेवाला छ।
छेउछाउ
यही नेपाल होइन, विश्वमै यस्तै भइरहेछ के। हामीलाई लाग्छ विश्वमा भए, तर के भने अर्कोमा भएर चाहिँ मलाई के खान्छ, मलाई जहाँ दुखेछ, मेरो खुट्टा दुखिरहेछ, तपाईँको खुट्टा दुखेछ भनेर त भएन नि।
हाम्रोमा मात्रै भइरहेछ।
मेरो खुट्टा दुखेको बल्ल कुरा भयो। यहाँ खुट्टा मेरो दुखिसकेपछि मेरो त मेरै कुरा गर्नु पऱ्यो नि त। ओ अमेरिकामा यो छ, बेला चाहिँ यो छ भनेर त केही फाइदा भएन।
भएन। भीम सर, यो एउटा प्रसङ्ग भयो। एउटा हाम्रो संवादको यो निष्कर्ष के भयो भने नयाँ पात्र जोसुकै आउन्, आयो आयो, यसलाई रोक्न सकिँदैन भन्ने हाम्रो
अब पुरानो चाहिँ नि त्यो अनुसारको तिमी एडजस्ट हौ
पुरानाहरूले सोच्न पर्छ। अब नयाँको उदय भयो भयो भन्ने तपाईँको निष्कर्ष रह्यो।
भयो भयो। दलको हिसाब मतलब छैन, भएन दल मतलब
दल मतलब भएन, तर नयाँ पन अब आयो आयो भन्ने तपाईँको
नआइकन यसको इतिहास अगाडि के अरे हाम्रो भविष्य अगाडि बढ्दै बढ्दैन।
यो निष्कर्ष तपाईँको हाम्रो यो संवादको यो रह्यो। एउटा अर्को कुरा अहिले बजेटको कुरा पनि छ। मुलुकलाई समृद्धि बनाउने कसरी भन्ने कुरामा पनि तपाईँ सोचिराख्नु भएको मान्छे हो र तपाईँले मुलुक समृद्ध बनाउन एक दुईवटा विषय अगाडि राख्नुपर्छ अनि मात्रै सम्भव हुन्छ भन्ने, त्यो पनि एउटा आधार हो भन्ने विषय राखिराख्नु भएको छ। र विशेष गरी गाँजाको खेती, गाँजाको प्रतिबन्ध फुकुवा र खेती उत्पादन प्रणाली गाँजाको उत्पादनमा जोडिनुपर्छ, यसलाई राज्यले वैधानिकता दिनुपर्छ भन्ने कुरा विगतदेखि उठाइराख्नु भएको छ। यो अभियन्तै हुनुहुन्छ तपाईँ। यो गाँजाले देश समृद्ध हुन्छ भन्ने कुराको अलिकति तथ्यगत कुरा राखिदिनुहोस् न, कसरी हुन्छ यो गाँजाले वैधानिकता पाउने सम्भावना कति छ, गाँजा खेती किन र केका लागि, यसको बजार के हो, नेपालको समृद्धि कसरी हुन्छ, यो तपाईँको गाँजा अभियानबारे बताइदिनुहोस् त के हो।
यदि मलाई सोध्नु, म त अब यो यसको वकालतै गर्ने भने मान्छेले पक्ष एक पक्ष भन्लान्, नेपाल डुबेको गाँजा प्रतिबन्धित गरेरै हो। पहिला कुरा बुझ्नुहोस्, गएको 40-45 वर्ष यसको डाउनफल हुँदै गयो नि, प्रतिबन्धित हुँदै के भयो भने हाम्रो जुन स्रोत हो, तपाईँसित जे जमिन छ, तपाईँसित श्रम छ, तपाईँसित हावापानी राम्रो छ, तपाईँकोसित धेरै कम्पिटेटिभ, धेरै नगद आम्दानी हुने धेरै स्रोत छैन, पूर्वाधारहरू छैन भने तपाईँले आफ्नो भएको स्रोत प्रयोग गर्ने बाहेक तपाईँसित विकल्प के रहन्छ तपाईँलाई अगाडि बढ्नलाई? युवा हामीसित जमिन छ, सबै बाझो भयो। किन भयो? युवा जति यहाँ रोजगारी भएन, विदेश हिँडे। सहरका युवाहरू अलिअलि होलान्, गाउँका युवा त छैन अहिले
गाउँका युवा सहर पसे, सहरबाट बाहिर गए, यस्तो हो
गए होइन। सहर पनि बिचरा रोजगारीको लागि आएको, गाउँमा रोजगारी नभएर।
आएको।
अब तपाईँ गाउँको विकास गर्ने भनेर के गर्नुभयो? सबै निर्वाचन गर्नुभयो, सडक बनाउनु भयो, धरहरा बनाउनु भयो, टावर बनाउनु भयो, शहीद गेट बनाउनु भयो, मूर्ति बनाउनु भयो, के के बनाउनु भयो, पैसा त सरकारको पैसा खर्च गर्नु। के भयो भने त्यहाँ सबै बने, स्कुल पनि केही राम्रो। अहिले त गाउँ गाउँमा सिंहदरबार घर हेर्नुहोस्, यहाँ मन्त्रालय विभागको भन्दा धेरै तगडा तगडा घर बनाइदिएका छन्।
तपाईँले हाल्दै हुनुहुन्छ बेला बेला सिंहदरबार, यिनीहरूका सिंहदरबार देखाइँदै हुनुहुन्छ।
म हालेको हालेको छु, देखाइरहेको छु मैले। त्यसै मैले केही भनेन, समाचार दिएको है, मैले त्योमा कुनै जजमेन्ट गरेको छैन। जजमेन्ट त तपाईँसित कुरा गर्दा भएन, तर त्यहाँ मान्छे बस्दैन भने त्यो गरेको विकास कसलाई हो?
अर्बौं रुपियाँ खनाउनु भयो त्यहीँ लोकल ठेकदारलाई, लोकल बसेका नेताहरूलाई कमिसन खानलाई, उसलाई चाहिँ राम्रो राम्रो गाडी चढ्नलाई, एयर कन्डिसन घरमा बस्नलाई बनाएको हो कि त्यहाँ रोजगारी बढ्ला, त्यहाँ कृषिको उद्योग बढ्ला, त्यहाँ पर्यटन बढ्ला र मान्छे त्यहीँ बस्लान्। त्यति मात्र होइन, राम्रो ठाउँ छ भने बाहिरका बरु मान्छे त्यहाँ जालान् भनेको त भएन। अब यो सबै लगानी के काम जब मान्छे बस्दैन। अब के भयो, मान्छे नबसी बाँदर बस्न थाले, अब बँदेल बस्न थाले। मान्छे पहिला मान्छे बसेर हेरचाह गरे पो बाँदर बाँदरले पनि डराउँथ्यो। मान्छे छैन, बुढाबुढी छ, केटाकेटी छ, त्यो बाँदरले पनि हेप्यो, बाँदरले पनि हेप्यो। हेर्नुहोस् तपाईँलाई भन्न त यहाँ मान्छेले के भनिरहेको छ, बाँदर बाँदरले ठिक पारेर मारौँ काटौँ, ए सबै जङ्गल सङ्गल छ, फाँडिदिएपछि त बाँदर त आउँदैन त्यहाँ भनेर बुद्धि का। अब त्यो मात्र होइन, राम्रो राम्रो रुख बिरुवाहरू, पिपलहरू, बरहरू राम्रो थिए होइन, सबै पँधेरहरू त्यो सबै मासे बाटो चौडा गर्ने के गर्ने, कसको लागि बाटो बनाइरहेको भनेपछि के भने तपाईँले जसको लागि विकास गरे भन्नुभएको छ त्यो त त्यहाँ बसेकै छैन भने त्यसले बस्दैन। तपाईँले सडक बनाएर बस्दैन, घुम्न जाला नि एक दिन, म पनि जान्छु एक दिन, जान्थेँ हा गरेर फर्किन्छु फेरि। बस्ने कसरी भने तब तपाईँसँग त्यहाँ रोजगारी छैन, हजुर राख्नु, जबसम्म रोजगारी सिर्जना गर्नु बस्दैन। मिनिङफुल लाइफ हुनु पऱ्यो, लाइफ पनि एकदमै क्वालिटीको लाइफ हुन्छ भन्ने विश्वास हुनु पऱ्यो। हावा पानी डाँडा काँडा म जन्मेको भनेर भाव कुरा गरेर त जिन्दगी चल्दैन, गृहस्थी चल्दैन। त्यसरी कुरा गर्दा, उपन्यास लेख्दा, फिचर बनाउँदा, फिल्म बनाउँदा, एकदम फिल्म हेरेर उसले चाहिँ नि गरिबीको फिल्म बनाएर अरब रुपियाँ कमाउलान् त त्यहाँ बस्दैन। नाटक गर्नु होला, एक राम्रो युट्युब बनाउनलाई हेर्छन्, पैसा युट्युब बनाउनेले कमाउँछन्, तर त्यहाँ जाँदैन। गरिबी दुःख कष्टलाई चाहिँ तपाईँले साहित्यमा अथवा अरू कुनै मिन्समा प्रयोग गरेर त्यो गर्नेले कमाउला, त्यहाँ बस्ने मान्छेहरू नि हुँदैन, मान्छेको जिन्दगी बन्दैन। त्यो कुरामा चुक्यो। त्यस कारण तपाईँले गाँजालाई जो जोड्नुभयो, अब गाउँमा गाँजा चाहिँ नि जब बाँझो जमिनमा गाँजा रोप्नु भयो भने गाँजाको लाख लाख प्रयोग छ। अहिले त गाँजाको धुवाको कुरा गर्दै हुनुहुन्छ। हे भाइ, धुवाको कुरा गर्दा रक्सी त जाँतै पाइन्छ नि, सिटामोल पाइँदैन। चुरोट जाँतै पाइन्छ, सिटामोल पाइँदैन। वाइ वाइ चाउचाउ अथवा अरू चाउचाउ जाँतै लिएर गएका छन्, हेलिकप्टर पनि लिएर गएका छन्, खाइरहेछन् त। गाउँमा गयो भने हामीसित खानेकुरा छैन, खाने चाउचाउ बनाएर खानुपर्छ। खाँदा भनेको गाउँमा गएपछि केही पनि उपलब्ध छैन। फास्टफुडमा तपाईँले चाउचाउ खानुपर्छ, कसैले आलु उसिनेर खानेवाला छैन, मकै भुटेर खानेवाला छैन। भने तपाईँले विकास के गरेको? विकास त मान्छेलाई गरे होला नि त। मान्छेको विकास गर्दाखेरि त्यो पर्यावरणको विकास हुन्छ, पशुपक्षीको पनि विकास हुन्छ, अरूलाई पनि त तपाईँले अनुकूल बनाउनु होला नि त। आफू बस्ने भएपछि, आफू बस्दै नबस्ने भएपछि के गर्नुहुन्छ भन्ने हिसाबले गाँजालाई तपाईँले वैध गर्नु पर्यो। यसले यही नगरेको कारणले गाउँ निर्जन भएको। लुगा सबै त्यही लगाउँथे, त्यसको पिठो खान्थे, तेल खान्थे, बिरामी हुँदाखेरि त्यहीबाट आयुर्वेदिक औषधि बनाएर खान्थे, जराहरू पातहरू कुहाएर त्यसको मल हुन्थ्यो, त्यो एकदमै हाई लेभल क्वालिटीको मल हुन्छ अहिले पनि। भने यो सबै कुराले आफ्नो अर्थतन्त्रको मूल स्रोतलाई तपाईँले नकारात्मक रूपमा लगेर अनि तपाईँले के दिनुहुन्छ त गाउँलाई, बताउनुहोस्, के दिनुहुन्छ गाउँलाई? यसबाट के हुन्छ? तपाईँको खल्तीमा पैसा आयो भने तपाईँले राम्रो चिज मगाएर पनि खानुहुन्छ, हात गरेर पनि खानुहुन्छ, स्कुल कलेजहरू त्यहीँ खुल्छन्, इन्टरनेटहरू बन्छन्, बनेका बाटोको सदुपयोग हुन्छ, बनेका घरहरू सदुपयोग हुन्छ, आफै तपाईँ चाहिँ त्यहीँ राम्रो घर बनाएर बस्नुहुन्छ। अरू भाइ विदेशीहरू अथवा हामीहरू सहरकाहरू पनि त्यहाँ त राम्रो छ गएर बसौँ एक दुई महिना भन्ने हुन्छ, टुरिज्म विकास हुन्छ। यो गरेर जानको लागि तपाईँले गाँजा गर्नु ताकि उसको खल्तीमा पैसा आओस्। मैले भनेको यो। अब तपाईँ 20, 25, 30 हजार रुपियाँ महिनाको कमाउनको लागि त्यत्रो परिवार छोडेर, गाउँ छोडेर, सब बाँदरको जिम्मा लगाएर, बँदेलको जिम्मा लगाएर, आफ्नो बुढा बाबुआमाको चाहिँ नि मन रुवाएर, परिवारहरू छन् श्रीमान श्रीमतीको चाहिँ नि परिवार विखण्डन गराएर, कसैको लोग्नीले अर्को बोकेर हिँडेछ, कसैको श्रीमतीले अर्को लोग्नी बोकेर हिँडेछ, बच्चा बिचल्ली बनाएर तपाईँको कहाँ कहाँ असर परिसक्यो। तपाईँले हेर्दै जानुभयो भने तपाईँको विभिन्न पक्षले असर गर्दाखेरि पूर्ण रूपमा तपाईँले गाउँमा रोजगारी दिन नसकेको हो। विकास विकास भन्यो, घर बनाउने विकास भन्यो, टावर बनाउने विकास भन्यो, सडक बनाउने, त्यो भएको होइन, त्यो होइन त्यो गरेको। तपाईँले त्यसको दैनिक रोजगारी के हो त, उसको स्रोतलाई, उसको स्रोतमा उसले काम गर्ने कसरी हो त भन्नेमा नसोचेपछि अहिले कृषिको बजेट गर्दै गयो। पहिला कृषि प्रधान देश,
अहिले जुन बजेट आएको छ नि, यहाँ गाँजाका चर्चा पनि आए बजेट सँगसँगै, नीति नियम कानुनहरू बन्छ भन्ने आशा पनि अहिले छ। यो गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने जुन तपाईँहरूले अभियान गर्नुभयो, यसमा राज्यले कतिको सुनवाई गर्दैछ, यो पाटोलाई कसरी हेर्नु भएको छ?
यो धेरै एकदमै गर्न त लेखेको छ होइन, पोहोर पनि लेखाएको थियो, तर जुन जुन जोस उमङ्ग साथ आउनुपर्छ नि, कोही आज एउटा पनि सांसद हेर्नुहोस्, कुनै पनि देशमा गाँजाको तपाईँको जब यसरी एजेन्डा आउँछ, 101 सांसदहरू मुखर भएर आउँछन्, पार्टीले एकदम दह्रो रूपमा प्रस्तुत गर्छ, एजेन्डा लिएर जनतालाई सोध्छन्, जनताको म्यान्डेट लिएर आइरहेको हुन्छन्। अहिले त कुनै दल त होइन यो, काङ्ग्रेस माओवादी एमाले त कुनै गाँजा गर्छु भनेर आएका थिए। जनताको दबाब, सोसल मिडियाको दबाब, अरू गर्दै गयो, विश्वले गर्दै गएपछि अनि तिनीहरूको अलिकति मती अलिअलि आएको। तर यसमा जुन जुन ढङ्गको जुझारुपन, जुन एग्रेसिभली अगाडि जानुपर्छ त्यो केही देखिन्न।
तर यो गाँजाको वैधानिकता पछि नेपाल देशको छविमाथि पनि प्रश्न आउन सक्छ। कतिपय देशहरूले यो हेर्ने दृष्टिकोण बदल्न सक्छन्, नकारात्मक दृष्टिकोण देशप्रति बन्न सक्छ भन्ने खालको आशयको तर्कहरू पनि आइराखेको छ।
त्यो त गँवारो तर्क हो, त्यो दुनियाँ नबुझेको, गाँजाको विश्वमा अर्थतन्त्रमा कसरी प्रवेश भइरहेको थियो नबुझेको मान्छे भयो। तिनीहरूले भनेको कुरा गरेर त साध्य भएन। बुझेको मान्छे सोध्नुहोस्, बुझेको देशतिर
र त मैले यस्तो पनि छ यहाँ हिजो
यो हिजो होइन, यो 40 गएको 5 दशकदेखि यस्तै यस्तै भन्दै आएको।
यो विगतमा नेपालमा गाँजा खेती हुँदो रहेछ र त्यो बिक्री गर्ने प्रावधान पनि रहेछ, यो बिचमा किन रोकियो, यसको कारण के हो?
यो त के भने
नेपालमा गाँजा प्रतिबन्ध लाग्नुको कारण के हो? आज यो फुकुवा गरेर यसलाई व्यवहार त अगाडि बढाउन नसक्नुको कारण के हो? दुईटै कुरालाई तपाईँले हेर्नु भएको छ नि त सूक्ष्म रूपमा।
गाँजामा प्रतिबन्ध लगाउनु र संयुक्त राष्ट्रसङ्घले अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घले यसलाई गाँजालाई, गाँजा भनेको कुनै पनि काम नलाग्ने खतरनाक वनस्पति, हानि मात्रै गर्ने वनस्पति भन्ने क्याटेगोरीमा राखेर यसलाई प्रतिबन्ध गरेर 1961मा गर्यो। त्यही युएनमा जति मेम्बरहरू थिए तिनीहरूले त्यसलाई बाध्य भएर विभिन्न किसिमले सही गर्यो, नेपालले पनि सही गर्यो, भन्नु भएन, सही गर्यो, त्यस्तै धेरै देशले सही गरे। नेपालले त्यो युएनमा 61मा भयो, नेपालले 70 72 जतिमा सही गर्यो 10 वर्षपछि। भारतले हामीले नेपालले गरेको 10 वर्षपछि गर्यो, 20 वर्ष त भारतले गाँजाको युज गर्यो नि। हामीले पनि 33 सालसम्म त गर्दै आएको, 33 को 43 साल बल्ल अलिकति तपाईँले चाहिँ के अरे 23 सालतिर गरेको, 33 सालतिर हामीले प्रतिबन्ध लगायौँ होइन। अब के बुझ्नु पऱ्यो भने त्यो प्रतिबन्ध लगाएपछि युएन मार्फत लगाएपछि अब यसलाई चाहिँ नि त्यही किसिमको नेपाल पनि बन्धनमा पर्ने भयो, नेपालले सकेन। तर नेपालले के भने हाम्रो त ठुलो स्रोत हो यो, हाम्रो गाउँ गाउँ कुना कन्दरामा त यसैले बाँचिरहेको छ, यसको लाइभलीहुड यही हो, जीविकोपार्जनको आधारभूत कुरा यो हो भने यसलाई प्रतिबन्ध बन्नु भएन, हामी त इकोनोमी खत्म हुन्छ। त्यसमा तिमीलाई अनुदान दिन्छु, विभिन्न बायोलेटरल अथवा अमेरिकाले अनुदान दिन थाल्यो, तिमीले कति आम्दानी गर्छ त्यो बेलाको अनुदान ठुलै अनुदान थियो, त्यो अनुदान त सुक्दै गयो, गाँजा पनि सुक्दै गयो, अनुदान भयो, ज्ञानहरू, गाँजाको ज्ञानहरू, गाँजाको अर्थतन्त्रको सिस्टम थियो कोल्याप्स भयो। र गाँजालाई तपाईँले भन्नु त बिग्रिन्छ, खत्तम हुन्छ, यो त नकारात्मक हुन्छ भनेर खुब पढाउन थाले विश्वभरि, फिल्म बन्न थाले गाँजाको विरुद्धमा। एकदम ठुला ठुला रक्सी कम्पनी, औषधि कम्पनी, कोकेन, हिरोइन कम्पनीहरू, ड्रग्स कम्पनीहरूले गाँजाको विरोधमा, कि गाँजा तिनीहरूको प्रतिद्वन्द्वी थियो, गर्दैन भयो।
बजार विस्थापित गरिदिने भयो, रक्सी विस्थापित गरिदिने भयो।
हाम्रो आयुर्वेद विस्थापित गर्थ्यो, आयुर्वेदमा सबभन्दा तगडा तगडा औषधिहरू गाँजाबाट बन्थे, त्यो विस्थापित भयो, आयुर्वेदै विस्थापित भयो। अब केही आयुर्वेदको औषधि छ त्यो पनि यहाँ केही बनाउँदैन, आयात गर्ने लाग्यो। अरू एलोपेथीको औषधि त्यो खासै बन्दैन, सिटामोल एकाध बन्छ, अहिले बन्न थालेको, सबै आयात गर्यो। रक्सी पनि सबै यहाँको लोकल रक्सीहरूलाई सब ब्यान गरिदियो, सबै आयात गरेर रक्सी खानुहोस्, ब्लू लेभल, ब्ल्याक लेभल, के लेभल, के लेभल, स्कच सबै चाहियो तपाईँलाई। अब भयो के अरे चिवास के गरिदियो? यो नेपालीले अझै नबुझ्ने, हामीलाई दिमाग भुटेर के के गर्यो भने नेपालीले के हो राष्ट्रियता, के हो मेरो देश भन्ने तपाईँलाई बर्बाद पारिसक्दा पनि अझै नबुझ्ने। अनि अब के भयो भने त्यही युएनले यो गाँजा त औषधि रहेछ, यो त एकदम काम लाग्ने औषधि रहेछ, असाध्य रोगको औषधि रहेछ, तर यसमा नसा पनि हुने हुनाले यसलाई नियन्त्रण गरेर डाक्टरको सल्लाहमा मात्रै यसलाई खुवाउने किसिमले यसलाई मेडिकल्ली युज गर भनेर संशोधन गरे 2020 डिसेम्बर 3 मा नेपालले भोट हाल्यो। त्यहाँ प्रस्ताव पारित गर्ने एक मतान्तरले मात्र त्यो प्रस्ताव पारित भएको, त्यो नेपालले भोट हालेको कारणले। यदि विपक्षमा हालिदिएको भए त्यो अहिले पनि पारित भइसक्दैन थियो। त्यो यतिखेर बिचमा अब बिचमा पारित भए पनि धेरै देशले ढ्याट ब्याट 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 अमेरिकामा पनि गरे। अमेरिकामा 24 राज्यमा चाहिँ जो अमेरिकाको नेतृत्वमा चाहिँ 24 राज्यमा गाँजा पसलमा गएर तपाईँ 21 वर्षको मान्छे किनेर खान पाइन्छ?
त्यसको मतलब अब अन्तर्राष्ट्रिय कानुनी हिसाबले समस्या छैन नेपालमा।
छैन, औषधिको लागि छैन, खानेको लागि अझै त्यो कानुन छ। अब आफ्नो त्यहीमा कानुन छ भने युएनकै member Canada, Uruguay, German, Malta, होइन, लेबनान, त्यसपछि साउथ अफ्रिका, मेक्सिको, यही युएनको मेम्बर हो, तर उसमा खाना पाइन्छ।
यो ठिक छ तपाईँले भन्नुभयो। अहिले पछिल्लो समय
होइन, बुझ्नुभयो नि? विश्वभरि नै यो जुन परिवर्तन आएको छ, यो परिवर्तन गाँजा लिगल गर्नेमै गयो।
गयो।
किनभने गाँजा नसालु पदार्थ हो, अरू नसालु पदार्थ जुन प्रयोग भइरहेछ विश्वमा त्योभन्दा धेरै कम हानिकारक हो भन्ने प्रमाणितै भएकै भयो। पहिला सबभन्दा खतरनाक यही हो भन्दै भन्दै 7 दशक खाए बर्बाद गरे। त्यो बर्बाद त उनीहरूसित त अरू विकसित देशसित, अरू देशसित त धेरै स्रोतहरू थिए, त्यहाँबाट उसले कमाइरह, उसलाई यो गाँजा नभए पनि के भएन। हामी जस्तो केही स्रोत मात्रै भएको, आफ्नै स्रोत, आफ्नै सिप, आफ्नै ज्ञान, त्यसलाई बन्द गरिदिँदाखेरि के भयो भने हामी अब अर्काको ज्ञान, अर्काको स्रोत, अर्काको पैसामा डिपेन्डेन्ट भएर हामी आज चाहिँ नि झन् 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 विकसित हुँदै जानुपर्ने, झन् झन् आत्मनिर्भर हुन जाने भए झन् झन् डिपेन्डेन्ट भएर जुन बेहाल भएर अनि राजनीति घपलाबाजी हुन थाले, नयाँ आउनु पऱ्यो, युवा आउनु पऱ्यो भनेर जुन आएको छ, यो कारण यही हो।
अब यसले कायापलट गर्छ नेपालको भन्ने खालको मनोविज्ञान बन्दै गएको छ क्या अहिले समाजमा। युवाहरूको, जो बेरोजगार, जो केही गर्न चाहने युवाहरू छन्, वास्तवमा यो गाँजा खेती चाहिँ धेरै हामीले पनि अध्ययन गऱ्यौँ हाम्रो तरिकाले। वास्तवमा गाँजा खेती गर्नलाई वैधानिकता दिनुपर्छ राज्यले र योबाट कायापलट हुन्छ भन्ने नि मनोविज्ञान अहिले युवाहरूमा, कृषकहरूमा भएको पाइन्छ। के यसले कायापलटै गर्छ? रातारात जीवनस्तर बदलिन्छ गाँजाले मान्छेको?
एउटा बुझ्नु पऱ्यो, गाँजा नगदे बाली हो, खनखन खनखन पैसा आउने बाली हो के।
किन अब यसका अभियन्ताहरूले पनि त्यसरी नै आश्वस्त गरेको देखियो क्या।
एकछिन एकछिन अभियन्ता खर्ब
किन अग्रिम 6 अर्ब 7 अर्ब अग्रिम खर्ब अग्रिम राजस्व जम्मा गरेर भए पनि हामी गर्छौँ भनेपछि त राजस्व मात्रै त्यति भनेपछि त त्यसको व्यापार कत्रो होला भन्ने खालको कुरा पनि अहिले आइरहेको छ।
राजस्व राजस्व अब इकोनोमी त कत्रो होला, कति होला इकोनोमी, व्यापार होला कत्रो, क्वेसन त उठ्यो, त्यत्तिकै बोल्या त छैन। आजसम्म कुरा छोडिदिउँ, अब भनौँ आजसम्म नेपालीले कति टुट्टामा परेको रहेछ भन्ने कुरा त्योले अर्कोबाट हेर्नुहोस् पछाडि 6 खर्ब राजस्व मात्रै सरकारले
त्यसमा पनि अग्रिम जम्मा गरिदिने।
होइन, आजसम्म प्रत्येक वर्ष 6 खर्ब राजस्व नेपालले गुमाउँदै गएको रहेछ। यताबाट हेर्नुहोस् न फर्केर, नेपाल कसरी किन गरिब भयो भन्ने एउटाले भनिदियो, 6 खर्ब नहोला 2 खर्ब होला, होइन 1 खर्बै होला, 50 अर्बै होला। एउटा एमसिसी ल्याउन 50 अर्ब ल्याउनको रणाको हेर्नु देशै के भइहाल्ला जस्तो भएको होइन। त्यो अब गाँजा बाहिर गर्नु अहिले खर्ब रुपियाँ आउँछ, एमसिसी हरेक दुईवटा एमसिसी प्रति वर्ष आउँछ, 5 वर्षलाई होइन। यो कुरा किनभने अब रहेको कुरा आफै गर्छ त। एउटा मान्छे जन्मायो, राम्रो मान्छे जन्मियो, राम्रो ट्यालेन्ट भए किसिमको केयर गर्यो, यो गर्यो त्यो गरेर राम्रो नागरिक भएर भोलि योगदान गर्ने हो नि त। जन्मिने बित्तिकै यसले अब श्रीकृष्ण जन्म्यो ट्याक्क 7 दिनमा त्यो कता गरेर गरिहाल्छ भनेर त होइन होला। काम त गर्नु पऱ्यो नि, त्यो काम सरकारले गर्ने हो कि होइन त? सरकारले खालि दुनियाँको दबाबले मात्रै काम गर्दै गएको हो कि यो कायापलट गर्छु गएको भने त पोलिसी खै त आएको? यो म यो कानुन त यहाँ त कति छ कति छ कानुन छैन, पोलिसी खै त? तपाईँले एउटा व्यापारीलाई, अदुवालाई, यसलाई त तपाईँले पोलिसी बनाएर बस्नु भएको छ, गाँजाको पोलिसी खै त? गाँजा कसरी खेती गर्ने? ऐ कानुनले त एउटा विधि बनाइदिने हो, त्यसले त अरू गर्दैन, पोलिसी होइन नि त्यो। पोलिसीको एउटा पार्ट त हो। पोलिसी के हुन्छ भने कसरी निर्यात हुन्छ, कसरी क्षमता विकास गर्ने, कसरी आयात गर्ने, कसरी यसका यन्त्रहरू आयात गर्ने, कसरी विज्ञहरू गर्ने, यसका प्रयोगहरू कहाँ कहाँ गर्ने, राज्यले यसलाई के सहुलियत दिन्छ, के कति चाहिँ कर लिन्छ, कति खेतमा गर्ने, कुन एरियामा गर्ने भन्ने कुराको त बल्ल त्यो चाहिँ नि बल्ल चाहिँ ऐनको कुरा, कानुनको कुरा, तर गर्ने कसले हो त यो? फेरि यसको लिडरसिप नेतृत्व कसले लिन्छ भने अहिले त कुनै देख्नु भएको छ, कुनै निर्वाचित कुनै पनि सांसद भनौँ न देख्नु भएको छ के कुरा केही गरेकै छैन के? अब के दबाबले चाहिँ नि युएनमा नेपालले भोट हाल्यो पहिला 33 सालमा 61मा कुन दबाबले भोट हाल्यो? हाल्न पनि सकिन्थ्यो नि, मलाई गाँजा हुँदैन म हाल्दिनँ भन्न पाइन्थ्यो नि त।
किन हाल्यो? अब पनि गाँजालाई औषधि हो राम्रो, अब एकदम खतरनाक बर्बादै पार्ने यो तत्व वनस्पति हो भन्ने र 50 दशक 5 दशकपछि फेरि आएर फेरि यही त यो त औषधि रहेछ नि त, यो त एकदम कायदा काम लाग्ने चिजहरू किन सही गर्यो? सही गरेको 2020मा सही गरेपछि 4 वर्षमा किन सुतेर बस्यो? अब अहिले फिस्स अलिकति कानुनले आफै केही गरिहाल्छ, तपाईँ किन खेती गर्ने? के दिन्छ सरकारले? अहिले गएर प्रहरीले फाँडिदिन्छ, आजै फाँडिदिन्छ।
फाँडिदिइहाल्छ, फाँडिराखेको छ, यहाँ स्याउ फाँडिरहेछन्
अब सरकारले संसदमा गएर स्याउ त अर्काको जमिनमा गऱ्यो भनेर गरेको खराब
होइन, त्यो सामुदायिक वनमा रहेछ, त्यसैलाई स्रोत माने पनि त हुन्थ्यो, फलिराखेको स्याउ
हुन्थ्यो, खैर अब त्यो त अब त्यहाँ अधिकारको के। अब संसदले चाहिँ नि त्यहाँ भनिसक्यो कि यो औषधि रूपमा गर्ने भने गाँजा किन फाड्ने? नीतिगत रूपमा त सरकारले क्लियरै भनिसक्यो, अब सरकारको पुलिसले किन फाड्दै हिँड्ने? यो औषधि रूपमा रहेछ भने त्यो जेलमा 7 8 हजार 9 हजार कैदीलाई किन राख्ने? हिजो त किन कैदीलाई राख्यो, किन कानुन बन्यो भने यो खतरनाक चिज रहेछ, यो त बर्बाद पार्ने चिज रहेछ भनेको कारणले त्यो कडा कानुन बनायो नि त। औषधि नै प्रयोग गर्ने चाहिँ आयुर्वेदिक टाइपले पैसा, अब एलोप्याथी औषधि भने त त्यो उसले कानुनले नभनेको कुरा गर्दा केही सजाय होला, फौजदारी त हुँदैन थियो होला, जरिमाना होला, जफत गरिएला होइन। तर यहाँ जेलै अब हरेकलाई जेलै ठोक्नु पर्ने त कानुन बन्दैन थियो होला। भने आज जेलमा किन बसिरहेछ? मैले किन जोडेको भने तपाईँको इमान्दारी प्रयत्न हो, तपाईँले बनाउन खोजेको हो, बनाउन खोजेको भने यसको पायोनियर लिडर हो। हामी बाहिर बस्ने मान्छे चिचार के गर्ने? हामी त सरकार चलाउँदैनौँ, हामी त संसदमा भन्दैनौँ, हामीले त कानुन बनाउँदैनौँ, हामीले त पास गर्दैनौँ, कसले गर्ने हो त्यो? पोहोर पनि राम प्रकाश शरणले भनेको थिए, के भयो त एक वर्षमा थाहा छैन। अहिले पनि वर्षमा बोल्ने त भोलि सरकार ढल्यो भने के हुने हो? संसद चल्दै चल्दैन, विधेयक आउनै सक्दैन, अरू अरू कुरामा बल्झिरहेछ। अध्यादेश ल्याएर गर्ने, गर्ने कि नगर्ने? यसो हेर्दाखेरि तपाईँलाई के म के चाहन्छु भने यो सोच, यो चिसिएको पानीबाट सेकिँदैन के। अलि अलि आउनुहोस्, मुखर हुनुहोस्, पार्टीभित्र छलफल गर्नुहोस्, हरेक पार्टीले यसलाई एजेन्डामा नम्बर 1 एजेन्डा बनाउनुहोस्। अहिले तपाईँले बिजुली निर्यात गरेर के बिजुली तपाईँको यति लगानी विदेशी पैसाबाट हुन्छ, लगानी गरेर धेरै फाइदा होइन, विदेशी मुद्राको ब्यालेन्स होला। तब गाँजामा तपाईँले लगानी त गर्नै पर्दैन, लगानी निर्यातमा पैसै पैसा छ भने किन नगर्ने? विश्वलाई किन नभन्ने? हामीसित स्रोत छैन कि चाहिँ नि तिमीले अनुदान देऊ। अब लोन लिएको ले गराएको छ, रेट बढेको बढेको छैन, 24 खरब लोन लिन अब दिँदैन कसैले अनुदान।
बढेको बढै छ।
अहिले त्यो अनुदान दिने दिने गइसक्यो। पहिला पहिला चाहिँ कोल्ड वार हुन्थ्यो, उसले होइन क्यापिटलिस्ट कन्ट्रीहरूले फकाउँथे, कम्युनिस्ट कन्ट्रीले फकाउँथे। अब यहाँ फकाउनु सकाउनु कोही पनि छैन। अब व्यापार गर
अब त व्यापार गर नत्र सिधै हान्ने भन्ने बाहेकतिर गइसक्यो विषय।
होइन, उहाँ चिनले देख्नु भएन, हैरान छ नि त, चिनले पनि त पैसा ऋणै दिएको हो नि। ए यस्तो भयो रे, बिआरआई भयो के भयो, बवाल भइरहेछ, किनभने कोही गर्नेवाला छैन। अब तपाईँ व्यापार गर्नुहोस्, बुद्धि लगाउनुहोस्, कमाउनु, खानुहोस्, बरु पैसा चाहिन्छ भने लैजानुहोस्, साहु भयो हामी साहु छौँ दिन्छौँ भनेर बसिरहेको बेला हो नि। त्यस कारण यो तालले त तपाईँले कायापलट हुनेवाला छैन। पहिला यो जन्जिर तोड्नुहोस् न कि किसानहरू, तपाईँ युवाहरू, हामीहरू सब तयार छौँ, उडान भर्न तयार छौँ, तर एयरपोर्टमा त्यो ट्राफिक कन्ट्रोलरले उडानको अनुमति दिन्न। यही हो। त्यस कारण तपाईँले भने जस्तो सम्भावनाको त प्रचुर भइहाल्यो, 6 खरब त उहाँले भन्यो होइन। उहाँ पनि यसमा 20 वर्षदेखि काम गरेको मान्छे हो, उहाँ अन्तर्राष्ट्रिय स्तरमा काम गरेको मान्छे हो। नेपालमा तपाईँको बिजनेस व्यापार र यसको उत्पादनमा के छ भन्यो भने उहाँ नै धेरै मान्छे त्यहाँ जान्ने छैन। धेरै मान्छे जसो तपाईँले प्रश्न उठायो यही धारणामा छ, यो बर्बाद होला, अन्तर्राष्ट्रिय होला, त्यो होला, यसरी गरिरहेछ। यो हिजो पनि त्यही गरेर अस्ति पनि त्यही हो, केही समय यो चलिरहन्छ। तर गरेर देखाइदिइसकेपछि बल्ल पत्याउने कुरा भयो। गर्ने कसले हो त भन्दा राज्यले एउटा अनुकूल वातावरण बनाइदिने हो।
तर यो बनाइदिएन, राज्य बनाउँदैन, अनुदार छन् जनताको जीवनस्तरप्रति, राष्ट्रको आत्मनिर्भरताप्रति अहिलेका राजनीतिक दल नेताहरू अनुदार छन् भनेर बसिरहने हो त?
के गर्ने त? सरकारले गरेन भने या त अहिले बाधा के हो? कानुन हो। कानुन त तपाईँले मैले बनाएर भएन, गरिरहेछ नि इलिगल्ली। तपाईँको अनुमान तपाईँलाई बताइदिन्छु, मलाई यसमा काम गर्नेले भनेको वर्षको 50 अर्ब रुपियाँ बराबरको तस्करी भएर नेपालबाट गाँजा बाहिर जान्छ। 50 अर्ब जुन समातिएको छ नि, यो त तपाईँको 1 अर्ब पनि छैन।
कहाँ हुन्छ त यो खेती? कहीँ देखिँदैन अहिले, बाहिर त देखिएको।
पुरै भित्रभित्र सबै ठाउँमा। मकवानपुर जानुहोस्, माथि सबै खेती छ, बझाङ जानुहोस्, बाजुरा जानुहोस्, रोल्पा जानुहोस्, बागलुङ जानुहोस्, पुरै खेती छ। यहाँ सिन्धुपाल्चोक जानु, दोलखा जानु, कहाँ हुँदैन खेती। धनकुटा जानुहोस्, भोजपुर जानुहोस्, दार्चुला व्यापक रूपमा कन्ट्रोलै छैन।
सबैतिर यो खेती भइरहेछ
त्यो त्यहाँ पुलिस गएर फाँड्ने भनेको
होइन कि गाँजाको ट्रान्जिट मात्रै नेपाल हो कि भन्ने हिसाबले मैले भनेको, आफ्नो उत्पादन हो कि ट्रान्जिट मात्रै हो?
होइन, गाँजाको ट्रान्जिट, गाँजाको उत्पादक नेपाल हो होइन। ट्रान्जिट त ट्रान्जिट छैन, नेपालले लैजान्छ। यहाँ तपाईँलाई बिउ पनि उसैले दिन्छ, काटेर पनि उसले, खालि खेत मात्रै, जमिन मात्रै छर्ने मात्रै नेपाली हो।
तर अब छरेको देखाउने प्रशासनले फाँडिदिइहाल्छ।
कहाँबाट देख्नु, बाटो बाटोमा देखेर के गर्ने, भित्र कहिले हाल्ने? प्रशासन पनि के हो, तपाईँ अगाडि आँखाको अगाडि आँखाले भ्यायो भने छ र भनेको। जानुहोस् त एकचोटि मुस्ताङको अगाडि बाटो चढेर जानुहोस्, अनि त्यो हुम्लाबाट तपाईँको मानसरोवर जाने, कैलाश जाने बाटोमा जानुहोस् त, कहाँ फाँडे झार फाँडेर सक्नुहुन्छ तपाईँको भनेको, वनमारा फाँडेर सकिन्छ? वनमारा जस्तै हो त्यो। एकचोटि भएपछि त्यो बिउ त्यही उम्रिन्छ, त्यही छ,
भनेपछि नेपालमा गाँजा उत्पादन भइराखेकै छ,
अब प्राकृतिक रूपमा भइरहेको छ। र क्वालिटीको गाँजा चाहिँ नि त्यो गाँजा लैजाने जसले किनेर हो नि, उसैले बिउ दिन्छ, पैसा दिन्छ, पक्ड्यो भने पनि चाहिँ नि उसैले जिम्मा लिन्छ होइन
त्यसरी काम भइराखेको छ।
भइरह। अब त्यसलाई हामीले के भन्यौँ, वैधानिक राख्यो ताकि राजस्व पनि आउँछ, कोही जेल जानु पर्दैन, डराउनु पर्दैन, गलत काम कानुन मिचेर गर्नु पर्दैन, सबैले गर्नु पायो, नीति नियम कानुन अनुसार गर्न पायो।
वैधानिक तरिकाले जाउँ, सबैले गर्न पायो।
एउटा पसल खोल्नलाई करमा दर्ता गर्नुपर्छ, स्थानीयबाट स्वीकृति लिनुपर्छ, के अरे कम्पनीबाट दर्ता गर्नुपर्छ, त्यसो त गाँजा पनि पर्छ। यसमा पनि यसका सयौँ सयौँ क्षेत्र छन् यसका काम गर्ने, सबैलाई लाइसेन्सिङ गर्ने हो नि त भने, रिपोर्ट गर्नुपर्छ, कर बुझाउनुपर्छ, भ्याट बुझाउनुपर्छ होइन। अवैध तरिकाले गऱ्यो भने तपाईँको जफत हुन्छ, गाँजा जरिवाना हुन्छ, जेलै चाहिँ नि हाल्ने हुँदैन कि। जेल हाल्ने भनेको कस्तो हुन्छ भने, जेल भनेको त फौजदारी भयो नि त, बलात्कार गर्यो, भ्रष्टाचार गर्यो होइन, हत्या गर्यो, त्यो रूपमा गाँजालाई लिने एउटा वनस्पति वनस्पति पनि अपराधी हुन्छ। सय हजारौँ वर्षदेखि जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ स्वस्थ बनायो, रोग निवारण गर्यो, त्यो अपराधी हुन्छ। अब जे जे उनीहरूले भन्छ त्यो मान्यौँ। कुनै बेला हामी कमजोर थियौँ, हामीलाई पैसा पनि दियो त्यसको विकल्पमा, हामी मान्यौँ। तर आज हामीले भनेको यो त औषधि हो, त्यसमा पनि त भोट हाल्यो नि त। फटाफट नगर्ने, नेपाल जस्तोले फटाफट किन नगरेको भने मेरो क्वेसन हो। म भएको भए यो एक दिनको कुरा छ यो सल्भ गर्ने। त्यो लागु पदार्थ नियन्त्रण ऐनमा नियमावली बनाएको छैन अहिलेसम्म। दुईवटा हेर्नुहोस्, एकदम खतरनाक खतरनाक फौजदारी कानुनहरूको नियमावली छैन, साइबरको पनि नियमावली छैन। बिना नियमावलीको जसलाई जे मनलाई गर्दै हिँडेको छ। गाँजाको पनि नियमावली छैन। तपाईँ अहिले नियमावली बनाउनु भने क्याबिनेटको अधिकार हो, क्याबिनेट भने औषधिहरूलाई दिने, यो कसले विरोध गर्छ यसलाई? औषधिहरूलाई दिने भनेर त्यही नियमावली एउटा बनाउनुहोस्, कसले विरोध गर्छ? उद्योग धन्दा चप्पल चप्पल यस्तो बनाउनुलाई दिने भनेर अहिले लाइसेन्स लिने तरिका एउटा बताइदिनुहोस्, कसले रोक्छ? नियमावली बन्ने साथ हुन्छ, मदिरा नियमावली बनाउँछ, लोकल रक्सीहरूको भइहाल्छ, कसले विरोध गर्छ? गाँजाको त कसैले विरोधै गर्दैन। रक्सीमा गर्ला, आयात गरिदिन्छ रक्सी, विदेशी रक्सी, डिस्टिलरीहरू होला यहाँ, त्यसले कमाएर त्यसले। तब गाँजामा के गर्छ? गाँजा त अरू त्यसको विकल्पमा त केही छैन। कोकिन बनाउनेले त विरोध गर्नेवाला छैन। यहाँ हिरोइन बनाउने, ह्यासिस बनाउने, हिरोइन त ह्यासिस के अरे हिरोइन बनाउनेहरूलाई विरोध गर्नेवाला त छैन। यो त कसैले विरोध नगर्ने क्षेत्र हो नि त गाँजा भने।
यो सम्भावना, प्रचुर सम्भावना छ भन्ने।
कस्तो चिज भयङ्कर एक नम्बर स्रोत हो यो स्रोत तपाईँलाई अझ बताइदिउँ।
अब
यो स्रोत के हो भने यो स्रोत सर्वव्यापी स्रोत हो। नेपालमा भूमिमा जहाँ पनि गाँजा हुन्छ, जहाँ पनि गाँजा हुन्छ होइन। कुनै पनि स्रोत यस्तो छैन जो जहाँ पनि हुन्छ। तपाईँले कुनै लिनुहोस्, धान जहाँ पनि हुन्छ,
हुँदैन,
गहुँ जहाँ पनि हुन्छ,
हुँदैन त्यो पनि।
मकै चाहिँ नि हुँदो रहेछ, आलु पनि हुँदो रहेछ होइन। तर त्यो क्यास होइन नि। कुनै यस्तो क्यास कुरा बताइदिनुहोस् जो जहाँ पनि हुन्छ। मान्छे बस्छ कुना कन्दरा डाँडा हिमाल तल तल बस्यो भने त्यहाँ पनि हुन्छ भने त्यसको स्रोत घरमा आँगनमा हुन्छ। लिन त किन्न त आइहाल्छन्। अहिले मैले तपाईँलाई भने सारा नेपालमा रोपेर जुन तस्करी हुन्छ त्यो तस्करहरूले तिनीहरूको कम्पनीले रोप्न लगाएका, काट्न लगाएका, लिएर गएर गाडीमा मिलाएर लाने हो भने तपाईँले अहिले कुना कन्दरामा रोपेको पनि त लान्छ नि, वैध तरिकाले लान्छ। अब नेपालबाट वैध तरिकाले लान्छ। अब इन्डियाले रोक्छ भने त्यहाँ कसलाई घुसकाएर लान्छ नि। अहिले लगे पनि इन्डियनले हो होइन, त्यहाँ लगेर युरोप अमेरिका पुऱ्याउने इन्डियनै हो। को को छ मेमा मिलेछ मिलेछ। अफगानिस्तानले संसारभरि अफिम त लान्छ, अफगानिस्तानले वैध तरिकाले खेती पनि गर्छ, भारत पनि अफिम वैध तरिकाले खेती गर्छ, दक्षिण अमेरिकामा चाहिँ सबैले कोकिनको वैध तरिकाले खेती गर्छ, वैध तरिकाले, जसले पनि होइन, लाइसेन्स लिएर। यहाँ हामीले किन नगरेको अब अफिमको खेती वैध तरिकाले, गाँजाको वैध तरिकाले सरकारले किन नगरेको? चिनले गर्छ, क्यानाडाले गर्यो, पहिलादेखि गर्दैछ, गर्छ, गरेको छ।
संसारभरिका सबै मुलुकहरूले आफ्नो स्रोतका लागि गरेका छन्।
हामीले किन नगरेको? हामीलाई मात्र युएन लागु हुने, हामीलाई मात्र विदेशीले नराम्रो भन्ने भने कस्तो कस्तो किसिमको मानसिकता बनाएर कस्तो किसिमले देश चलाइएको छ कि होइन?
भीम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे यी सारा सम्भावनाहरूलाई पनि गरिबीमा परिणत गरेर सारा सम्पन्नताका सम्भावनाहरूलाई पनि खोलामा मिल्काएर अनदेखा गरेर जुन खालको जीवन बाँचिरहेको नेपाल र नेपालीको अवस्था छ, यो कहिलेसम्म रहन्छ? यसलाई तोड्न के गर्नुपर्छ? अभियानहरूले किन काम गर्न सकेका छैनन्? तपाईँ पनि त एउटा अभियन्ता हो, समृद्धिको सुशासनको अभियन्ताको रूपमै तपाईँलाई मानिसहरूले हेरेका छन्। त अभियन्ताहरू किन असफल भएका छन्? अभियानहरू किन असफल भएका छन्? यसको विकल्प के हो? अब नेपालको राजनीति सबै कुराको समाधान गर्ने मूल नीति राजनीति हो, राजनीति सङ्घलेपछि सबै कुरा हुन्छ भन्ने भनाइ छ। यी समृद्धिका सबै कुरा राजनीति ठिक ठाउँमा भयो भने मात्रै हुन्छ भन्ने एउटा बुझाइ पनि छ। अब यो राजनीति सही ठाउँमा ल्याउने कसरी, समृद्धिका अभियानहरूलाई साकार बनाउने कसरी, यसका विकल्पका बाटा पनि बताइदिनुहोस् त।
अब एकदम फ्याट्ट यसको भइहालेको भए त भइसक्थ्यो, त्यस्तो त होइन रहेछ। होइन भने कहाँ असर पर्छ भने राजनीतिमा असर पर्छ, नेपालको सुरक्षामा असर पर्छ, उथल पुथलको अझै चर्को चरणमा जान्छ। हामीले सोचेको छौँ भने शान्ति चाहियो, स्थिर सरकार होइन। स्थिर शान्ति भनेको अमूर्त चिज होइन, त्यसको लागि पूर्वाधार हुनुपर्छ। तपाईँले मान्छेले विकल्प खोजेर हिँड्छ, राजनीतिक रूपमा पनि विकल्प खोजिसक्यो। यो विकल्पले साँच्चै बेडा पार गर्छ कि गर्छन् थाहा छैन, तर हिजोको मान्नेवाला छैन। रोजगारी गृहस्थीको लागि विदेश लागे पचासौँ लाख विकल्प खोज्यो, त्यो पनि गयो। त्यसको कारणले नेपाललाई भएको, त्यसैको कारणले पनि नेपाल अहिले चलिरहेको पनि हो। रेमिटेन्सले विदेशी मुद्रा नेपालमा 1.5-1.25 वर्षलाई पुग्ने, जब यति चाहिँ कुनै पनि देशसित छैन। आफ्नो देशको आवश्यकता, विदेशी मुद्राको आवश्यकता 12-13 महिना धाम्ने गरी बस्ने भनेको अरू देशमा छैन। पाकिस्तानमा 1.5 महिना 2 महिना पनि थाम्दैन। श्रीलङ्कालाई नधानेर कोलाप्स भएको। नेपाल कोलाप्स किन भएन भने नेपालीहरू यति लचकदार छन्, चिच्याउँछन् तर एक्सनमा आउँदैन। एक्सनमा नआउने भने नेताहरूले बुझ्यो यो एक्सनमा आउँदैन, हाम्रै कार्यकर्ताले जे गर्यो त्यही एक्सन हो। यो बिग्रियो। हामीले राजनीतिलाई ठाउँमा ल्याउन नसकेकै हो, जनतालाई इम्पावर नगरेकै हो। एकचोटि 5 वर्षमा भोट हालेर तपाईँले प्रतिनिधि चुनेपछि जथाभावी गर, जे मन लाग्यो त्यही गर भनेर हामीले चाहिँ नि हामीले ठेक्का पाएको भन्ने ठानेकै हो। तर यसको प्रभाव कुप्रभाव त राजनीतिमा परिसक्यो। अब बिग्रिसकेपछि क्यान्सरको थर्ड स्टेज फोर्थ स्टेज भएपछि सब चाहिँ अत्तालिएका छन्। त्यसकारण मैले के भने कसरी समाधानको बाटो छ भने अब देशलाई लानुपर्छ भन्ने हो भने क्लियर कट रूपमा दुई चारवटा हाम्रो प्रायोरिटी क्षेत्रमा हात हाल्नु पर्यो। खुला दिलले, इच्छापूर्वक, एकदम प्यासनेटली, प्यासन भन्छ नि, छैन के प्यासन। यहाँको पोहोर पनि त्यस्तै गरिरहेको थियो, अहिले पनि त्यस्तै। मैले भएको भए मैले 7 दिनमा हुने हो यो, तुरन्त अध्यादेश ल्याएर गरिन्थ्यो। अस्ति ल्याएको छ नि त कतिवटा 8वटा 9वटा त्यो के लगानी सम्मेलन गर्नुमा 8वटा कि 9वटा ऐनको सत्ता त्यही बेला ठोक्दै हुँदैन थियो। गाँजामा पनि त लगानी आउँथ्यो होला नि त, यसमा एजेन्डा पनि राख्दैन। तर के भने जनताको त छ नि फेरि। हेर्नुहोस्, अब मैले गाँजामा तपाईँले कुनै ज्ञान आवश्यक छ भनेर मैले फेसबुकमा पोस्ट गरेको 1200 जनाले मलाई क्वेसन सोधिसक्यो। अब मैले गाँजामा लाइभ गर्नुपर्छ, जुममा गर्ने कि फेसबुक लाइभ गर्ने हो कि, किनभने त्यत्रो क्वेसन त मैले सङ्कलन गरेँ। अब त्यो क्वेसन पढ्दै गर्न पनि साध्य छैन, त्यसलाई छुट्टै ठाउँमा टिपेर कुन कुनलाई जवाब दिने मलाई भयो। 1200 क्वेसन त्यो नेपालको अर्थमन्त्रीलाई सोध्ने क्वेसन होइन, कृषि मन्त्रालयलाई सोध्ने क्वेसन होइन, प्रधानमन्त्रीलाई सोध्ने क्वेसन। किन तिनीहरूलाई सोध्दैन? यिनीहरूले गर्दैन, गर्न सक्दैन, गर्न आउँदैन भन्ने धारणा भयो के जनतामा। यसले गर्दा जनता र राजनीति बिचमा डिस्कनेक्ट छ। यो चाहिँ दुःख दुइटैले भएको छ।
भन्यो होला मैले 6 वर्ष, 7, 7, 6 दशक, 7 दशक, 3 दशक अन्डरग्राउन्ड बसेँ, यति मान्छे मरे काटे हो, सो what भन्ने क्वेसन भयो के त? कोही मन्त्री भए, कोही सांसद भए, कोही जात माथि गयो, एक दुईवटालाई नगदी पाए, त्यसले देशको आर्थिक अर्थतन्त्रमा गरे त विभिन्न आयोगहरू बने, विभिन्न नाममा एपिजमेन्ट भन्छ, कोही मन शान्तिको लागि बनाइदिए भन्ने जब यसरी प्रश्न आइसकेपछि हामीले के देख्यौँ भने अब राजनीतिलाई पुरानो पुरातन राजनीतिलाई विस्थापित गर्नमा जसरी लागेका छन् युवाहरू, कालान्तरमा अलि चाँडो चाँडो होस् भन्ने धारणा हो, त्यही बाटो मात्र सम्भव छ, कुनै पनि सम्भव छैन।
अरू कुराबाट अब सम्भव छैन।
अब त्यो तपाईँ हिजोको फस्नुभयो भने खटारा गाडी चलाउनुपर्छ, अलि पर गएपछि इन्जिन पनि तात्छ, पाङ्रा पनि फुस्किन्छ, स्टेरिङ पनि फेल हुन्छ, त्यसै पनि आगो लाग्छ, आफू पनि असुरक्षित भन्ने कुरा भइसक्यो।
उस्तै परे आगो लाग्छ।
अब तपाईँले भन्नुभयो नि अब जुवारी चलिरहेछ, उसलाई हेर्न त्यो त हुने भयो राजनीतिमा। राजनीति त सत्ताको लागि जे पनि गर्छ नि, सत्ताको लागि जे पनि हुनेवाला छ। कोही जेल हाल्छन्, कोही मुद्दा हाल्छन्, कोही फौजदारी गर्दैलान्, त्यो भइरहन्छ, यो विश्वभरि भइरहेकै कुरा हो। त्यो अब बिग्रेका देशहरूको भक्तेका चाला हुने हो। तर के हो भने सम्भावना छ भन्ने हामीले भन्ने, बाहिरबाट के गर्नुभयो अभियन्ता, हामीले सम्भावना 6 वर्षदेखि त म निरन्तर पढेको छु, सधैँ लेखिरहेको छु नि। सबैले भन्दा त धेरैले मेहनत गरेका छन्, काम गर्ने मान्छेहरू त हामीसँग कति छ कति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि छ, यसको बारेमा जान्ने। तर भीम सर तपाईँको एजेन्डा पास भयो नि भन्छन् कि, मेरो के एजेन्डा, मैले त देखिरहेको छु विश्वभरि यो हो, विश्वभरि यसै भइरहेछ। जुन देश चाहिँ दह्रो छ त्यो देशले यसको फाइदा लिएको छ भने हामी किन कमजोर भयो? तपाईँसित साधनै स्रोतै छैन नेपालसित अहिले। कतिले भन्छ आलु रोपे हुन्न, काउली रोपे हुन्न, के अरे सक्नुहुन्छ इन्डियासित कम्पिटिसन गर्न? धान रोपे खै त केही पनि बिक्दैन, अन्डै बिक्दैन, मासु बिक्दैन तपाईँको। भने तपाईँले यो एरिया समात्नु जुन एरियामा तपाईँको विश्वभरि मार्केट छ, त्यो त गर्नु पऱ्यो नि। के बिजुली एउटा बनाउनको लागि त 5 वर्ष लाग्छ, विदेशी मुद्रा चाहियो, सबै सामान आयातै गर्नुहुन्छ त्यहाँ। अलिअलि अहिले सिमेन्ट बन्न थालेछ, डन्डीको पनि त्यो फलाम त बाहिरबाटै आउने हो, त्यो रोलिङ मात्र यहाँ गर्ने हो। त्यहाँ गाँजामा के छ, 100% तपाईँकै हो। कमाउनु भयो एउटा घरमा सबै फ्यामिली, सबैले फ्यामिली बिजनेस हुन्छ, 5 जना छ भने 5जनाले काम गर्छन्। अहिले के हो, जागिर अथवा कुनै कम्पनी गरे पनि एउटाले काम गर्छ, 5जनाले खान्छ, 5ले काम गर्छ। क्यासै आउने भएपछि ल तिमीले चाहिँ नि एक रोप पनि तैँले गर छोरा, छोरी तैँले यो गर, बुहारी तैँले गर, त्यो पैसा तेरै भयो, पेवा भयो। बाख्रा पालेका छन्, कुखुरा पालेर पेवा पनि गरेका छन्, गाउँमा देख्छु कुखुरा पालेका छन् आफ्नै पेवा भनेर, बल्ल मेहनत गरेका छन् त, एक रोप पनि तिम्रो भयो जति उत्पादन हुन्छ भन्यो भने हेर्नुहोस् त, त्यो भिख माग्नुपर्छ, त्यो 5,000 4,000 भत्ता लिनका लागि त्यो सरकारी त्यहाँ चाकरी गर्नुपर्छ, भत्ता पनि चाहिँदैन।
त्यसको मतलब राजनीतिमा युवा पङ्क्ति अगाडि आउनु पर्यो, उत्पादनमा मौलिक उत्पादनको विषयलाई जोड दिनुमा आफ्नो स्रोतलाई प्राथमिकता दिएर लाग्नु पर्यो।
आफ्नो आफ्नो स्रोत कहाँ हो पहिचान गरेर जानुहोस्। ढुङ्गा बेच्दै हिँड्छु, यो बेच्छु, जङ्गल बेच्छु भनेर त बर्बाद पार्नु भयो नि त। एउटा देख्नु खानी बेच्छु भनेर अहिले भर्खरै गोदावरीको मेरो साराको सारा सेटै हिजो मुद्दा पऱ्यो। 4-5 वर्षदेखि त्यसै गरिरहेको थिएँ, दोस्रो कार्यकाल हो यो, 5वटा मुद्दा हालिदिएँ। तपाईँ के भयो, तपाईँले नेचुरल स्रोत बेच्ने, भत्काउने, बनाउने भन्ने लाग्ने लगाए सिकाइ भए त यस्तो त गर्दैन थियो होला नि। गोदावरीको आम्दानी गाँजा गरेको भए ए जति पनि राजस्व आउँथ्यो अनि भत्काउने बरु बिग्रेको पनि टाल्दै जानुहुन्थ्यो होला नि,
पाखाभित्ता ऐलानी जग्गा सामुदायिक जङ्गलमा पनि बरु यो खेती गर्ने भनिदिएको भए त आम्दानीको स्रोत बढ्थ्यो।
अब रोक्नुहुन्थ्यो होला।
अब पहाड भत्काएर ढुङ्गा उता बेच्ने भनेर चाहिँ
उता अब पहिला पहिले ओलीको सरकारको बेलामा यहाँ नदीहरू सब बेच्ने भारतमा
त्यहाँ बहस गर्दै हिँडेका थिए एमालेका केही साथीहरू, ढुङ्गा बेच्ने भारतलाई भनेर, पहाड भत्काउने बेच्ने भनेर।
बेच्नुपर्छ, मिलाएर बेचौँला, तर तपाईँको प्राथमिकता खै भने तपाईँले जहाँ हाम्रो स्रोत हो नि, जहाँ नोक्सान छैन, पर्यावरणमा नोक्सान छैन, फाइदा छ। तपाईँले बाँदरले बँदेलले खाँदैन होइन, पैसा खन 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 पैसा आउँछ, तपाईँको घरमै आएर किनेर लान्छ, त्यहाँ नगर्ने होइन हौ। 55 डिग्री सेन्टिग्रेडमा ओ हामीले विदेशमा पठाउँदैछौँ भनेर चाहिँ free visa, free passport, free ticket, ल केटी लगानी पनि लाग्यो।
अझ लगानी पनि विदेश जानलाई अनुदान पनि दिने भन्दैछ, पैसा पनि हालिदिने,
अनि यति पैसा विदेशी मुद्रा त हामीले यति ल्यायौँ नि भनेर अब अर्थतन्त्र एकदम राम्रो बलियो छ भन्दै बस
सकेसम्म विदेश पठाउने यस्तो खालको नीति छ अहिले राज्यको।
धकेल्ने। अब के मान्छे त आफै गइहाल्छ, त्यसमा पनि कति लुटेका छन् भन्नुहोस् त। विदेश पठाउनमा जुन लुटेका छन् नि, सहकारीमा जति लुटेको छ त्योभन्दा धेरै विदेश जानेमा लुटेको छ।
भीम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
होइन, मेरो धेरै कुरा छैन, धेरै बोलेको छु मैले होइन। तपाईँको मिडियाबाट पनि के भन्छु भने हामीसित जे छ त्यसमा बहस गरौँ, त्यसलाई चाहिँ नि हुँदैन गर्दैन नभनौँ, गर्ने कसरी भन्ने क्वेसन गरौँ। गर्ने क्वेसन मसित प्रश्न गर्दा मेरो ज्ञान सिप जति भ्याउँछु होइन, मसित गर्ने कसरी सोध्नुहोस्। मलाई त्यो यसको नेगेटिभ पछि नेगेटिभ कुरा खोज्यो भने केही चिजको पनि नेगेटिभ कुरा त हुन्छ। तपाईँले त्यो नेगेटिभमा फोकस गर्ने होइन, नेगेटिभ कुराले राम्रो कुरालाई कन्ट्रोल ओभर स्याडो नगरोस् भनेर सतर्क त हुने हो। औषधि खानुहुन्छ कुनै पनि बिरामी हुँदा साइड इफेक्ट त छ त, डाक्टर त्यही लेखा हुन्छ, साइड इफेक्ट यो हुन्छ, अनि नखाने त औषधि भने जस्तै हरेक कुराको साइड इफेक्ट हुन्छ। त्यो साइड इफेक्ट के हुन्छ भने त्यसलाई चाहिँ सचेत भएर सतर्क भएर त्यसलाई पनि मिनिमाइज गर्ने हो, पोजिटिभ इफेक्टलाई म्याक्सिमाइज गर्ने हो। यो कुरा नेपालले राजनीतिलाई पनि नियन्त्रणमा राख्नुहोस्, आवाज उठाउनुहोस्, बोल्न छोड्नुहोस्। हिजो तपाईँले बोल्ने माध्यम पाउनु भएको थिएन, आज तपाईँले सोसियल मिडिया पाउनु भएको छ। अब कोही हो भन्नेसित पनि थर्काएर सादो खान सक्नुहुन्छ। सोसियल मिडियाको म्याक्सिमम युज गर्नुहोस्। बोल्यो भने राजनीति भनेको बोल्छ के, कहाँ के गर्छ, त्यसैले ड्राइभ हुन्छ। तपाईँ राजनीति गर्नु पर्दैन, तपाईँ सांसदको चुनाव लड्नु पर्दैन, मेयर हुनु पनि पर्दैन। बोल्नुहोस् त, गलत बोल्नेको त्यहाँ सातो त्यहीँ खानुहोस् त, भोलिदेखि ऊ बोल्न बन्द हुन्छ, कमसेकम बोल्न बन्द पनि गराउन सक्नुहुन्छ, बोल्ने पनि पार्न सक्नुहुन्छ। यो पावर पायो त, यो त प्रविधिले दिएको तपाईँलाई डेमोक्रेसीमा सबभन्दा ठुलो शक्ति दियो तपाईँलाई, ब्रह्मास्त्र दिएको छ तपाईँलाई। हरेक युवाले, हरेक मान्छेले, अब अरूले नसक्ला, अलि हिम्मत पनि ल्याउनुहोस्। केही बिग्रिहाल्यो तपाईँलाई 2 दिन थुन्ला, केही गर्दैन। थुनेछ भने पनि अर्गनाइज हुनुहोस्। वकिलहरू, भलिन्टियर वकिलहरू छ, न्यायाधीशहरूलाई पनि थाहा छ, पुलिसहरूलाई पनि थाहा छ। त्यस कारण म के भन्छु भने पुरा शक्ति चाहिँ नि सोसियल मिडिया हो हरेकमा।
हवस्
त्यसले चाहिँ जानुहोस्, यो नेताहरूको सातो खाने ठाउँ नै यही हो।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।